75-80 वर्षको आमाले पनि धरानका मेयर हर्क साम्पाङलाई यसरी अनुरोध गरिराख्नु भएको छ, अब यो पार्टी त्यो पार्टी नभनिकन तपाईँहरू मिलेर देशको विकास गर्नुहोला। केपी ओली भनेको त देशद्रोही हो भनेर उहाँले यसरी भनिराख्नु भएको छ। ल हेर्नुहोस् त, सानो सानो बच्चादेखि वृद्ध वृद्धाहरूको मुख मुखमा अनि मस्तिष्कमा झुन्डिएको छ कि केपी ओली साँच्चै नै गद्दार हुन् भनेर। अब यति भनिरहँदाखेरि कतै रतन कार्कीलाई जस्तै मलाई पनि इन्टरपोलमा त लाउँदैन, अह लाउन मिल्दैन, कसरी मिल्छ, मिल्दै मिल्दैन, यति भन्न पाउँदैन। दर्शकबिन एकैछिन यहाँ आमाको यो भनाइ सुनौ त, आउनुहोस्।
अब मिलेर देश बनाउन पर्छ, यो पार्टी त्यो पार्टी नभन्नु, यो केपी चाहिँ देश चुराइ हो।
हो सही सही आमा,
अब इन्द्रेणीलाई लगाइदिनु त। अस्ति श्रमदान गरेर गएकी।
हो
स्वागत गर्दै हुनुहुन्छ है।
उहाँ चाहिँ हाम्रो धरानको नगर प्रमुख आमा।
हजुर, मलाई थाहा छ।
थाहा छ,
ल सबैले मन पराउनु, सबै मिलेर यो पार्टी त्यो पार्टी नभनिकन मिलेर काम गर्नु, सबैले मिलेर देश बनाउनु।
सही सही।
आमा यता फर्किदिनु।
दर्शक पनि तपाईँहरूले सुनिसक्नुभयो, जो 75-80 वर्षको आमाले पनि मेयर हर्क साम्पाङलाई आशीर्वाद दिँदै साथै आग्रह गरिराख्नु भएको छ, कुनै पनि यो पार्टी त्यो पार्टी नभनिकन तपाईँहरू देशको विकास यसरी नै गर्दै जानुहोला, श्रमदान गर्दै जानुहोला, म पनि श्रमदानमा आएको छु भनेर यति मजाले भनिराख्नु भएको छ। अझ उहाँले त एउटा कस्तो मजाले भन्नुभएको छ कि केपी ओली भनेको त देशद्रोही हो भनेर भनिराख्नु भएको छ। त्यहाँनिर धेरै मान्छे चाहिँ आत्तिनु भएको छ। वास्तवमा जे देख्नुभयो त्यो भन्नुभएको छ। उहाँ आमाले मात्रै नभएर मसिना बच्चा बच्चाले पनि त्यही भनिरहेका छन्। किनभने जनतालाई बलिको बोको बनाउन अत्यधिक सिपालु, अत्यधिक सिपालु, कति बेला कुरा कहाँनिर पुर्याएर कहाँ चिप्ल्याएर मान्छेलाई कतिसम्म चिप्ल्याएर लडाएर उचालेर पछारेर फेरि जस्ता तस्तै बनाएर राख्न सक्ने एउटा खुरापाती जो केपी शर्मा ओलीसँग त्यो छ। जस्तै कहिलेसम्म यसरी गर्ने त? अब त जनताले चिनिसकेको छ, जनताले चिनिसकेको छ कि बच्चादेखि वृद्धसम्म सबैले चिनिसक्नु भएको छ। त्यो भएर अब यो पार्टी त्यो पार्टी भन्दा पनि मेयर हर्क साम्पाङज्यू स्वतन्त्रबाट जसरी काम गर्नुभएको छ होइन, यो अत्यन्तै राम्रो काम गर्नुभएको छ मेयर हर्क साम्पाङज्यू। तपाईँलाई त नि मान्छेले कतिले चिनेको छैन होला, अझै पनि चिनेको छैन, तर चिन्न बाँकी छ, चिन्दै पनि जानेछन्। तपाईँका हरेक कार्यहरू, तपाईँका चाहिँ वचनहरू होइन, तपाईँले जुन खानुभएका कसमहरू, ती कसमहरू तपाईँले एक एक गर्दै पुर्याउँदै हुनुहुन्छ र बाचाहरू पनि तपाईँले त्यो बाचाहरू पनि पुर्याउँदै हुनुहुन्छ। तपाईँले खानुभएका कसमहरू त्यो तपाईँको आत्मा शिरमा राखेर हिँड्नु भएको छ। यति निस्वार्थ भावनाको देश र जनताको हितमा लड्ने जो श्रम पिता, जसले श्रम गरेर श्रमदानबाट देशको विकास गर्नुपर्छ भनेर यसरी हाम्रो नेपालमै पहिलो पटक यस्तो व्यक्तित्व यानि धरानले यस्तो मेयर जन्माउनु भएको छ। अब मेयर साम्पाङ जस्तो हरेक नगर नगरमा हुनुपर्छ। यहाँनिर धेरै हुनुहुन्छ। मेयर बालेन शाहको आफ्नै पाटा छ, मेयर गोपाल हमालको आफ्नै पाटा छ, मेयर हर्क साम्पाङज्यूको अर्कै पाटा छ। आफ्नै आफ्नै तरिकाले जसरी विकास गर्नुभएको छ। अब हरेक नगर नगरमा यस्तै व्यक्तिहरू चाहिन्छ जो निस्वार्थ रूपमा देश र जनताको हितमा काम गर्छ र यसरी नै साथ चाहिँ दिइराख्नुपर्छ है। मेयर साम्पाङज्यूलाई पनि यसरी नै साथ दिइराख्नुपर्छ, हरेक व्यक्तिले साथ दिनुपर्छ, साँच्चै भनेको साथ चाहिँ दिनुपर्छ है। किनभने यहाँ राम्रो काम गर्ने मान्छेहरूलाई टिक्न दिएको छैन, टिक्न दिँदैन, तर त्यो बखत तपाईँ हामी खम्बाज भएर उभिनु जरुरी हुन्छ। यो भ्रष्ट नेताहरूले यह देशमा जसले राम्रो काम गर्छ उनीहरूलाई छानी छानी खाल्डोमा हाल्न कति पनि समय लाउँदैन। त्यो भएर तर मेयर हर्क साम्पाङ आफ्नो सिद्धान्त, आफ्नो अडिग, आफूले जे वचन दिएको छ त्यो पुरा नगरी एक इन्च पनि हल्लिनु हुने छैन। यदि हल्लाउन खोज्यो भने पनि तपाईँ हामी सम्पूर्ण एकबद्धता भएर साथ दिन जरुरी छ। दर्शकबिन, साँच्चै नै केपी ओलीले जनतालाई, नेपाललाई यसरी उल्लु बनाइरहेको छ, यो सबैले बुझेका छौँ। तपाईँ हामी अलिकति सचेत भनौँ है त। यति भन्दै मेयर हर्क साम्पाङ तपाईँलाई सम्मान गर्न चाहन्छु। दर्शकबिन, तपाईँहरूको समावेश साथी सूचना बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।